रास्वपा सभापति रबि लामिछाने यति बेला भारत भ्रमणमा रहेका छन्। भारत भ्रमणलाई लिएर यति बेला निकै चासोको रूपमा नेपाली राजनैतिक वृत्तमा हेरिएको छ। रबि लामिछाने भारत भ्रमणमा जानु र बालेन शाहले नेपालमा दिएको अभिव्यक्तिलाई लिएर यति बेला निकै ठुलो बहस चलेको छ। आन्तरिक तौरमा पूर्ण रूपमा चाहिँ नेपाललाई भारतको एउटा प्रान्तीय हिसाबले गाभ्ने भन्ने चर्चा पनि विपक्ष अथवा प्रतिपक्ष दलका नेता तथा कार्यकर्ताहरूले गम्भीर रूपमा भनिराखेका छन्। यद्यपि रबि लामिछानेले कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि भारत भ्रमणमा नरहेको र विशुद्ध कूटनैतिक पहलबाट सीमा विवाद लगायतदेखि लिएर मोनोरेल करिडोर लगायतका विभिन्न कुराहरू दुई पक्ष बीच एकदमै समृद्ध तरिकाले कुराकानी गरेर देशको आर्थिक स्तर उकास्न र देशलाई एउटा मध्यम वर्गीय आय भएको मुलुकमा चाहिँ रूपान्तरण गर्न भारतको सहयोग अपरिहार्य चाहिएको र त्यो विषयमा निरन्तर कूटनैतिक माध्यमबाट पहल गरिनका निमित्त यो भेट एकदमै महत्त्वपूर्ण रहेको भनेर राष्ट्रसभा सभापति रबि लामिछानेले भनेका छन्। रबि लामिछाने भारत भ्रमण जाँदै गर्दाखेरि निकै आलोचित पनि भए। धेरैजनाले सामाजिक सञ्जालमा एआईको दुरुपयोग गरेर विभिन्न किसिमका चाहिँ फोटा तथा भिडियोहरू पनि बनाएर सामाजिक सञ्जालमा हालेको पनि देखियो। यद्यपि वर्षौंदेखि यहाँ चाहिँ शासन सत्ता चलाइरहेका नेताहरूले गर्ने भेटवार्ता र रबि लामिछानेले गर्ने भेटवार्ता भारतको दिल्लीमा निकै फरक देखिएको थियो। रविको यो ऐतिहासिक भारत भ्रमणलाई लिएर एउटा पृथक तरिकाले हेरिएको छ र यो भ्रमण निकै लाभदायी हुने धेरै जनमासमा विश्वास छ। रासोपाले झन्डै झन्डै स्पष्ट बहुमत ल्याएर झन्डै दुई तिहाईको सरकार बनाएको थियो। 182 सिट जितेको रासोपा यति बेला चासोको रूपमा छ। रासोपा देशको एउटा विकासको मार्ग निर्देश गर्ने एउटा प्रमुख वैकल्पिक शक्तिको रूपमा चाहिँ उदय भएको पार्टी हो र रासोपाले अब के कतिको विकास गर्ला आगामी दिनमा त्यो तपाईँ हामीले हेर्न बाँकी छ। भारत भ्रमणमा रहेका रविको बारेमा पनि यति आलोचना भयो। विभिन्न मिडियामा चाहिँ विभिन्न किसिमका प्रचारबाजीहरू गरिए, मिडियाबाजी गरियो, मिडिया ट्रायल गरियो र रविलाई तथा रासोपाको समग्र रूपमा छविलाई नै डाउनफल गराउने काम निकै गरियो। तर त्यो असम्भव कुरा हो, किनभने रबि लामिछाने विशुद्ध एउटा परिपक्व राजनैतिक नेतृत्व भएको एउटा अहम उदाहरण पनि हो। रबि लामिछानेले यो देशका लागि गरेको त्याग, तपस्या र बलिदानीलाई लिएर हेर्ने हो भने एकदमै ठुलो भूमिका छ। जेनजी विद्रोह भयो र जेनजी विद्रोहभन्दा पछाडि यो देश शून्यतामा थियो। शून्यतामा गइसके भन्दा पछाडि एउटा अन्तरिम सरकारको वैकल्पिक माध्यमबाट देशले अन्तरिम सरकार चलाएर उक्त अन्तरिम सरकारको माताहतमा रहेर चुनाव भयो। आम चुनाव भइसके भन्दा पछाडि देशले नयाँ नेतृत्व पायो। जुन नेतृत्व, जुन सरकारको लिडर अहिले बालेन शाहले गरेका छन् भने त्यसको चाहिँ हेड प्रमुख भएर राजसभा सभापति रबि लामिछानेले सबैलाई निर्देशन र नीति निर्माणमा महत्त्वपूर्ण सहयोग पनि गरिरहेका छन्। यो सरकारले यो भारत भ्रमणको रविको ऐतिहासिक यो भेटले अब दुई देशबीचको सम्बन्ध नयाँ ढङ्गबाट, नयाँ ढाँचाबाट स्थापित हुने सङ्केत देखिएको छ। कूटनैतिक विषयबाट सीमा विवादलाई चाहिँ सदाका रूपमा चाहिँ निर्क्योल गर्न, त्यसै गरी आएर दुई देशबीचको व्यापार व्यवसायलाई चाहिँ थप स्तर उन्नति गर्न, चुस्त दुरुस्त पार्न, त्यसै गरी आएर नेपालदेखि भारतसम्मका रेलका सम्भावना, त्यसै गरी आएर नेपालदेखि भारतका विभिन्न सहरमा चाहिँ करिडोरका सम्भावनाको ढोका पनि यो भेटले खोलेको छ। साथीहरू, हामीले धेरै पटक चाहिँ नेताहरू भारत भ्रमणमा गएको र उनीहरूले भारत भ्रमण गएर के के काम गरेर आउँथे त्यो पनि नदेखेको होइनौँ, तर त्यो भेट र यो रविको भेटमा धेरै आकाश पातालको फरक छ। त्यसैले समग्र रूपमा चाहिँ कुराकानी बुझेर मात्रै सामाजिक सञ्जालमा म सबैलाई लेख्न आग्रह गर्दछु, किनभने मनोमानी ढङ्गबाट सामाजिक सञ्जालमा लेख्ने, कसैको चरित्र हत्या गर्ने र मिडिया ट्रायल गर्ने, यो मिडियाबाजी गरेर कसैलाई गिराउन खोज्ने काम चाहिँ नगर्दा हुन्छ। रासोपालाई दुई गुटमा उभ्याउन, दुई गुटमा चाहिँ फुटाउनका निमित्त यति बेला यो मिडिया निकै नै लागि परेको बेलामा यो असम्भव पनि देखिन्छ। भिडियोलाई सेयर गर्नुहोला, तपाईँको मनमा लागेको कुरा पनि कमेन्ट बक्समा लेख्नुहोला र हामीलाई सब्सक्राइब पनि गर्नुहोला। रविको यो ऐतिहासिक भेटलाई कुन रूपमा लिनुभएको छ त्यो पनि कमेन्ट बक्समा जस्ता जस्तै लेख्नु भने नबिर्सिनुहोला।